गर्नेछौँ। यो पत्रका यो तिथि बसाल्ने सङ्कल्पलाई हामीले नागरिक करारको रूपमा लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आम नेपाली जनतासँग गरेको एउटा सम्झौता हो, जुन सम्झौता हामीले पुरा गर्न सकेनौँ भने हामीलाई राजनीतिबाट लपेट दिनुहोला भन्ने शर्तसहित। यसमा हामीले थुप्रै कुराहरू गरेका छौँ, तर गर्न सकिने कुराहरू गरेका छौँ। यो बाचापत्रको दुईटा सेक्सन छ। यसको प्रमुख सेक्सन भनेको हाम्रो सैद्धान्तिक धरातल के हो भन्ने छ र यो सैद्धान्तिक धरातलमा टेकेर हामीले कस्ता नीतिगत आधारहरूमा हामीले प्रतिबद्धता गरेका कामहरू गर्नेछौँ भन्ने कुराहरू उल्लेख गरेका छौँ। त्यस अर्थमा हामीले 100वटा नीतिगत आधार भनेर तय गरेका छौँ, जुन यो किताबमा प्रष्ट रूपमा व्याख्या गरिएको छ र त्यसमा आधारित रहेर यो सैद्धान्तिक धरातल र त्यो भित्रको 100वटा नीतिगत आधारमा आधारित रहेर हामीले प्युठानका लागि निर्वाचन क्षेत्र स्तरीय बाचापत्र पनि तयारी गरेका छौँ। प्युठानका लागि सुशान्त भन्ने सुरुकै अर्को पृष्ठमा हजुरले देख्न सक्नुहुन्छ, यो दुई पेजको बाचापत्र। यो सुशान्त वैदिकले राष्ट्रिय स्वतन्त्र पार्टी प्युठानले प्युठानी जनतासँग गरेको प्रतिबद्धता पत्र हो भने यो पूर्ण रूपमा दस्तावेज राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय स्तरमा गरेको नेपाली जनतासँग गरेको प्रतिबद्धता हो। अब थोरै म यसको विषय सूचीमा जान्छु। यो सबै पढ्न त हामीले यो कार्यक्रममा गर्दैनौँ, तपाईँहरूले अध्ययन गर्नुहोला र यही विषयमा आधारित रहेर हाम्रा राजनीतिक विषयमा चर्चा गरि नै राख्नुहोला। अहिले छोटो रूपमा भन्दाखेरि हाम्रा सैद्धान्तिक धरातल के हो भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। यसको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीभित्र विधिमा आधारित जवाफदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो। लोक कल्याणकारी राज्यको सुनिश्चितताका लागि सार्वजनिक, निजी र सामुदायिक स्रोत साधनको दिगो परिचालन गर्दै उद्यम मैत्री, लगानी अनुकूल, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नयनका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई राष्ट्रिय आय र रोजगारीको विस्तार, श्रमप्रति समर्पित सामाजिक पुँजीको अभिवृद्धि र जलवायु पर्यावरणीय सन्तुलन कायम गर्ने गरी यो पार्टी सर्वात्मना प्रतिबद्ध छ। शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक प्रहार गर्ने अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइनेछ। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएको नेपालीहरूको सामूहिक सामर्थ्य र एसियाको उदाउँदो भूराजनीतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ। यसमा हामीले संक्षिप्त व्याख्या भनेर 5वटा बुँदाहरू लेखेका छौँ। यसको अध्ययन गरिदिनु होला र मिडियामा र आम नेपाली जनतालाई, प्युठानवासी जनतालाई पनि यसमा विमर्श गर्न र हामीमाथि केही प्रश्न छ भने सोध्न आग्रह गर्दछु। अहिले त्यसको छोटकरीमा भन्दाखेरि लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली नै नेपालको मौलिक राजनीतिक अनुभव र विश्व राजनीतिको ऐतिहासिक विकासक्रम दुवैसँग गाँसिएकोले यसको सुदृढीकरण बाहेकको विकल्प सोचेका छैनौँ। नेपालको संविधानको संशोधन वा पुनर्लेखन संविधानकै धारा 274 र 275मा टेकेर गरिनेछ। जवाफदेहीपूर्ण असल शासनको विधिमा बाँधिएर नै हामी समुन्नतिको यात्रा तय गर्नेछौँ र समन्वयात्मक समावेशिताको सार्थक अभ्यास लोकतन्त्रको वैधताका लागि अपरिहार्य छ। राज्यको संरचनात्मक रूपान्तरण र समतामूलक समाजको निर्माण शान्तिपूर्ण राजनीतिक परिचालनको स्वतन्त्र एवं मर्यादित अभ्यास, बहुआयामिक विविधताको न्यायोचित व्यवस्थापन एवं विभेद र विषमताको विसर्जनबाट मात्र सम्भव भन्ने हाम्रो विश्वास छ। सामाजिक न्यायको स्वरूप धान्न सकिने लोक कल्याणकारी राज्यको आकारमा निर्भर रहनेछ भने सर्वाङ्गीण विकासको मापनयोग्य तस्बिर आयसँगै रोजगारीको विस्तार, सामाजिक सामञ्जस्य, र पर्यावरणीय सन्तुलनमा प्रतिबिम्बित गर्नेछौँ। आम जीवनस्तर उकास्ने आर्थिक उन्नयनको दीर्घकालीन माध्यम जोखिम उठाएर गरिने निजी लगानी र सक्षम सार्वजनिक सहजीकरणबाट हुने उत्पादकत्व वृद्धि नै हो। उत्पादनमुखी उद्यमशीलतालाई परिणाममूलक बनाउन स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्ने बलियो नियमनकारी राज्य संयन्त्र चाहिन्छ। राष्ट्रिय पुँजी निर्माणका लागि लगानीका सबै वैध स्रोतको प्रवर्धन र परिचालन गर्न उदार उत्प्रेरणात्मक नीति र प्रविधि मैत्री संरचना अपरिहार्य हुनेछन्। विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्र सङ्घको घोषणापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राख्दै स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता छ। सघन आर्थिक कूटनीति र अन्तर्राष्ट्रिय सहकार्य मार्फत व्यापार र प्रत्यक्ष लगानीका अवसरहरूलाई विविधीकरण र व्यापारीकरण गर्न छिमेकभन्दा पर पनि आर्थिक सम्बन्धहरू विस्तार गर्दै नेपालको सौहार्द सौम्य शक्तिको बढ्दो उपयोग गर्न हाम्रो सांस्कृतिक पुँजी र फैलदो प्रवासी समुदाय डायस्पोरा केन्द्रित कूटनीतिलाई प्रश्रय दिनेछौँ। नेपालको ऐतिहासिक विरासत र गौरवमय सभ्यताको जगेर्ना गर्न सहअस्तित्व, सहिष्णुता, स्वाभिमान र समभावमा आधारित राष्ट्रिय एकता सहितको देशभक्तिको प्रवर्धन गर्नु हाम्रो लक्ष्य हो। नेपालको भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै केही निर्णय नगर्ने प्रमाण गर्दछ। अब यो बाचापत्रका हामीले 100वटा नीतिगत आधारहरू तय गरेका छौँ। त्यो 100वटा नीतिगत आधारहरू के के हुन् भन्ने कुराको छोटकरीमा मात्र हामीले यो पत्रकार सम्मेलनमा विषय राख्छौँ। त्यसका मूलभूत रूपमा यी आधारहरूलाई टेक्दै गर्दा किन रास्वपा रोज्ने त, जनताले मतदाताहरूले किन घन्टी चिन्हमा भोट हाल्ने भन्ने विषयमा हामीले 5वटा छोटो यो संक्षिप्त राखेका छौँ। त्यसमा म प्रवेश गर्छु। त्यस पछाडि हाम्रो स्थानीय बाचापत्रमा जाउँला र यो बाचापत्रमा के के विषयहरू समाविष्ट छन् भन्ने कुरा विषय सूची मात्रैमा प्रवेश गरेर यसलाई टुङ्ग्याउँला। अब किन रोज्ने त रास्वपा? नेपाली राजनीतिक वृत्तमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दल मात्र होइन, यो दशकौँदेखि जकडिएको परम्परागत राजनीतिक सिन्डिकेटले निम्ताएको राजनीतिक विकृति, आर्थिक शिथिलता र सामाजिक विद्रोह विरुद्धको वैधानिक विद्रोह र प्रणाली सुधारको महाअभियान हो। यो महाअभियानलाई साथ दिनका लागि हामीले थाहा पाउनुपर्ने 5 मुख्य आधारहरू छन्। 1. असल शासनको संवाहक र परम्परागत भाष्यको अन्त्य। नेपालमा राजनीतिलाई अस्वस्थ पूर्णकालीन पेसा बनाइएको छ। नेपालको राजनीति विद्यार्थी राजनीतिदेखि सुरु हुन्छ अनि दलीय गुटबन्दी, भ्रष्ट नेताको चाकडी र आफ्नै अपारदर्शी जीवनशैली थेग्नका लागि जनताको विश्वासभन्दा पनि बुढेसकालमा कथित त्याग र योगदानको शोधभर्ना स्वरूप भत्ता रूपी लाभको पद पाउने क्षेत्रको रूपमा परिभाषित भएको छ। यो कुसंस्कारलाई रास्वपाले जगैदेखि हटाइदिएको छ। नम्बर 2, युवा पुस्ताको परीक्षित प्रतिनिधित्व। रास्वपा केवल युवा बाहुल्य पार्टी मात्र होइन, बरु रास्वपाले आफ्नो युवा सामर्थ्यलाई परीक्षित गरी राज्यको नीतिगत तहमा स्थापित गरेर देखाइसकेको छ। हाम्रा जनप्रतिनिधिहरूले संसदमा केवल नाराबाजी मात्र गरेनन्, बरु आम जनताका सवाललाई तथ्याङ्क, प्रवृत्ति र तर्कसहित प्रस्तुत गरेर नेपालको संसदीय इतिहासमै आधुनिक बहसको सुरुवात गरेका छन्। नयाँ पुस्ताको भावना बुझ्ने जेन्जी प्रतिनिधिहरू मार्फत हामीले प्रविधि मैत्री र परिणाममुखी राजनीतिको जग बसालेका छौँ। यो प्रतिनिधित्वले राज्यका पुराना र जड संयन्त्रहरूलाई नयाँ गति र नवीनतातर्फ जान घचघचाएको छ। नम्बर 3, आर्थिक उन्नयनका लागि नयाँ विचार र पात्र। रास्वपाले नेपालको आर्थिक शिथिलता समाधान गर्न परिष्कृत विचार र योजना अनि तिनको कार्यान्वयनका लागि प्रमाणमा आधारित सबल विधि, विचार तथा सफल पात्रहरूलाई अघि सारेको छ। पटक पटक मौका पाएर पनि नतिजा दिन नसकेका पुरानो ढर्राका र असफल सिद्ध भइसकेको पात्रहरूलाई अब राज्यको आर्थिक चाबी सुम्पिनु हुँदैन भन्नेमा रास्वपा स्पष्ट छ। संसारका अब्बल र विकसित मुलुकहरूको आर्थिक प्रणालीलाई नजिकबाट देखेका, भोगेका र ती प्रणालीको हिस्सा बनेर सफलता हासिल गरेका विश्वस्तरीय नेपाली विज्ञहरूको प्रत्यक्ष संलग्नता रास्वपामा रहेको छ। जसको जुन विषयमा गहिरो ज्ञान र अनुभव छ, उसैलाई सोही क्षेत्रको नीति निर्माण र कार्यान्वयनमा मौका दिने विशेषज्ञता, दक्षतामा आधारित पद्धति हाम्रो मूल मन्त्र हो। नम्बर 4, सामाजिक सौहार्द, सहिष्णुता र समावेशी राज्य निर्माणप्रति कटिबद्ध। रास्वपाले नेपालको भौगोलिक, सांस्कृतिक र जातीय विविधतालाई देशको सम्पत्ति मान्दछ। हामी सस्तो लोकप्रियताका लागि जाति, धर्म वा भूगोलको नाममा समाजलाई विभाजन गर्ने राजनीतिको विरुद्धमा छौँ। हामी सहिष्णुता मात्र होइन, एकअर्काको सहअस्तित्व र पहिचानलाई सम्मान गर्ने संस्कृतिको वकालत गर्छौँ। विविधता बीचको एकता नै हाम्रो राष्ट्रिय शक्ति हो। समावेशिता हाम्रो लागि केवल कोटा पुर्याउने प्राविधिक विषय होइन, यो राज्यका हरेक तहमा सबै वर्ग, लिङ्ग र समुदायको अर्थपूर्ण र न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्ने संवैधानिक र नैतिक प्रतिबद्धता। नम्बर 5, प्रवासी नेपालीहरूको साझेदारी। रास्वपा प्रवासका दशौं लाख नेपालीहरू केवल विप्रेषण पठाउने मानिस मात्र होइन, नेपालको ब्रेन गेन र आर्थिक रूपान्तरणको मुख्य आधार स्तम्भ पनि हुन् भन्ने रूपमा हेर्दछ। संसारभरि छरिएर रहेका नेपाली विज्ञहरूको ज्ञान, सिप र अनुभवलाई राज्यका नीति निर्माणमा सिधै जोड्ने संयन्त्र निर्माण गर्न आवश्यक देखिएको छ। गैर आवासीय नेपालीहरूको एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनात्मक सम्बन्धलाई कदर गर्दै केही विशिष्ट अपवाद बाहेक सिद्धान्ततः दोहोरो नागरिकताको पक्षमा उभिँदै सम्पत्तिको अधिकारमा रहेका प्रशासनिक झन्झटहरूलाई तत्काल अन्त्य गर्ने रास्वपा प्रतिबद्ध छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूमाथि हुने शोषण अन्त्य गर्न दूतावासहरूलाई स्रोत सम्पन्न बनाई पुनः एकीकरणका प्याकेज मार्फत सामाजिक सुरक्षा सुनिश्चित गर्दै आउँदा निर्वाचनमा सहभागी गराउन अनलाइन वा दूतावास मार्फत मतदानको अधिकार सुनिश्चित गर्न रास्वपाले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ।